विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष जनप्रतिनिधि भोजपुर जिल्लाको टेम्केमैयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेत हामीसँग हुनुहुन्छ। उहाँको यो कार्यकालमा अघिल्लो 2 वर्षमा मूल मूल के के परियोजनाहरू सम्पन्न भए, यो सुरु हुँदै गरेको आर्थिक वर्षमा के कस्ता मूलभूत परियोजनाहरू सञ्चालनमा छन्, हुनेवाला छन् र कार्यकालको अन्त्यसम्ममा उहाँले टेम्केमैयुङको चित्र कसरी उतार्नुहुन्छ होला भन्ने हाम्रो कुराकानी गर्ने जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यति बेलाको यहाँको राजधानी यात्रा खास गरी के कति कारणले आउनुभएको, किनभने प्रायःजसो जनप्रतिनिधिहरू होइन, स्थानीय जनप्रतिनिधिहरू विकास निर्माणकै कुराहरू, जनताका मुद्दाहरू, मन्त्रालय धाउने त्यस्तै हुन्छ, त्योभन्दा अरू फरक केही छ कि त्यस्तै कुराहरू?
लगभग लगभग त्यही हो। अब जनताको कुरा र अब हाम्रो
हजुर
स्थानीय सरकार भइसकिसके पछाडि अलिकति अब हामीसँग पर्याप्त बजेट नभएको कारणले सरकार पनि परिवर्तन भएको र अब नयाँ सरकार सँग केही आशा र अपेक्षासहित चाहिँ अब हामी सिंहदरबार एक चक्कर पुग्नुपर्छ, यसो ढोका ढकढकाउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अब खास गरी अब यो राजधानी आएको हो।
हजुर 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 हजुर
र योभन्दा अगाडि बजेट बनाउने सन्दर्भमा अघिल्लो सरकारको पालामा पनि हामी आएको थियौँ र केही कुराहरू एडजस्ट पनि भएको थियो बजेटमा।
हजुर
फेरि अब नयाँ सरकार परिवर्तन भइसकिसके पछाडि केही बजेटको संशोधन हुने हो कि केही आएको बजेटहरूलाई कटौती हुने हो कि भन्ने हिसाबले अब नयाँ सरकार बनिसके पछाडि केही ढोकाहरू चाहिँ ढकढकाउँ भन्ने हिसाबले नै।
हजुर हजुर। अनि परियोजनागत रूपमा यहाँले अलिकति यो परियोजनाको लागि भनेर बढी आएको भनेर अलिकति बताइदिनु मिल्ने छ?
हाम्रो लगभग म टेम्केमैयुङ गाउँपालिका होइन भोजपुर, हाम्रो चाहिँ अलिकति पर्यटकीय क्षेत्र पनि हो भोजपुरको पूर्वकै भनौँ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ हामी मन्दम पथमार्ग चाहिँ 100 गन्तव्य, यो राज्यले घोषणा गरेको 100 गन्तव्यभित्र परेको मन्दम पथमार्ग पनि छ र यो वर्ष हामी कम्प्लिट गर्ने तयारीमा छौँ, अवस्थामा छ।
हजुर हजुर हजुर
र बा यी कुराहरू अब चाहिँ भोलि नयाँ सरकार परिवर्तन हुँदै गर्दाखेरि बा यो चिजहरू चाहिँ गुम्ने हो भन्ने हिसाबले र स्वास्थ्यको कुराहरू छ र अन्य अब भौतिक संरचनाको कुराहरू छ, भौतिक विषयहरू छ।
हजुर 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 हजुर
त्यस कारणले अब अलिकति यहाँनिर बा अब हाम्रो जानी जानी सङ्घ सरकारले बिर्सिदिने हुन् कि अघिल्लो सरकारहरूले अलिअलि चाहिँ सम्बोधन गरेको योजनाहरू छ र अब त्यो योजनाहरू सँगसँगै बिर्सिदिने अथवा नयाँ केही थप्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ काठमाडौँ अहिले यो सिंहदरबारै खास गरी टार्गेट गरेर काठमाडौँ आएको।
हजुर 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 हजुर। यो अघिल्लो 2 वर्षमा अलि मूलभूत रूपमा सम्पन्न भएका परियोजना खास गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा गरेर र भवन संरचना र भौतिक सम्पदामा गरेको कामको अलिकति फेरिस्त बताइदिनु न।
अहिले हामी 2 वर्ष रनिङ गर्दाखेरि टेम्केमैयुङ गाउँपालिका र मेरो अलिक फरक दृष्टिकोण छ यो विकासको अवधारणा सम्बन्धी।
हजुर
अब हामी भौतिक संरचना एकैचोटि सम्भावना छैन होइन, यसलाई क्रमशः हामीसँग एउटा, मैले यही टेलिभिजन मार्फत पनि भने, हामीसँग एउटा प्रशासनिक भवन पनि छैन।
ए हजुर
यहाँ कि त्यो 54 साल पछाडि बनेको एउटा वडा चाहिँ होइन गाविस थियो, त्यसलाई नै तपाईँको चाहिँ हामी पालिकाको एउटा अहिले प्रशासनिक भवनको रूपमा सञ्चालन गरिराखेको छौँ।
हजुर हजुर
यही सानातिना चाहिँ अरू टहराहरू बनाएर हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
र यी यस्तो खाले समस्याहरू छँदैछ र बाटोघाटो इत्यादि र स्वास्थ्य क्षेत्रको तपाईँलाई चाहिँ पूर्वाधारको कुराहरू र त्यो समस्याहरू सँगसँगै अन्य समस्याहरू त छँदैछ पर्यटनको कुराहरू र यो सँगसँगै हामीले बिस्तारो हामी स्वास्थ्यको भवनहरू पूर्वाधारहरू तयार गर्ने अवस्थामा र अहिले हामी भर्खरै मात्र हामी चाहिँ अब यहाँ सङ्घ सरकार होइन सहरी विकास मन्त्रालयसँग साझेदारीमा चाहिँ अब प्रशासनिक भवनको एक खालको प्रारम्भिक त्यो डकुमेन्ट चाहिँ हामीले अहिले भर्खर अहिले आयो।
हजुर हजुर हजुर। आर्थिक साइजले कति जति लागतको?
लागत चाहिँ 9 करोड हाराहारीको। अब यसलाई चाहिँ त्यसमा हाम्रो सबै प्रशासनिक रुमहरू चाहिँ हाम्रो अट्छ, सबै हाम्रो चाहिँ शाखाहरू अट्ने गरी लगभग हाम्रो 15-16वटा चाहिँ कतिवटा रुम, 15,
ए कतिवटा रुम बन्छन् त्यसमा?
र सेमिनार हल सहितको एउटा चाहिँ मिटिङ हलहरू, सेमिनार हल एउटा रहन्छ र त्यो चाहिँ हामीले भर्खरै अहिले चाहिँ यहाँनिर डकुमेन्ट हामीले पुरा गरेर बुझाएको छौँ।
हजुर। हजुर।
त्यो पनि यहाँनिर हामी अहिलेको उद्देश्य।
हजुर। अहिले वडा भवनहरू, हाम्रा आफ्नै वडा भवनहरू कतिवटा बनिसके अथवा कतिवटा बन्ने प्रक्रियामा छ, के छ?
हाम्रो वडा भवन त अब पहिल्यै अब गाविसहरूलाई नै तपाईँको चाहिँ अब वडामा डाइभर्ट गरेको छ राज्य पुनर्संरचना हुँदाखेरि र त्यति बेला वडा चाहिँ भवनहरू प्रत्येक वडामै लगभग पुरा अब पुग्ने गरी त छैन होइन, तपाईँको काम चलाउ हुने गरी चाहिँ वडा भवनहरू चाहिँ हामीसँग छ।
हजुर। हजुर। हजुर।
बरु हामी दुईवटा स्वास्थ्य चौकी चाहिँ बर्थिङ सेन्टर सहितको दुईवटा स्वास्थ्य चौकी चाहिँ हामीसँग अभाव छ र अहिले अब आशा गरेको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ र बा भइहाल्छ कि भनेर दुईवटा स्वास्थ्य चौकी चाहिँ पनि मागिराखौँ है भनेर पनि अहिले चाहिँ यहाँनिर उपस्थित भएको छु।
हजुर। हजुर। हाम्रो हजुर। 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 हाम्रो आधारभूत स्वास्थ्य केन्द्रहरू, चौकीहरू, अस्पताल अथवा बर्थिङ सेन्टरहरूको सङ्ख्या र अवस्था के छ?
अब म भनिहालौँ तपाईँलाई, एउटा हामी पालिकामा एउटा 15 शैय्याको अस्पताल भनेर राज्यको परिकल्पना हो र प्रत्येक पालिकाहरूमा चाहिँ तपाईँ टेन्डर प्रक्रियाबाट समथिङ 18 करोड बराबरको लागतमा बन्ने गरेको स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी भवन निर्माण हुने, अस्पताल निर्माण हुने हाम्रो पालिका स्तरमा र टेन्डर पनि भयो।
हजुर।
अहिले त्यो नै हामीलाई यति समस्या भइदियो तपाईँको
हजुर।
कन्ट्र्याक्टरले काम नगरिदिएर एउटा टेन्डर भएको चाहिँ लगभग 4 वर्ष हुन आँटिसक्यो होइन, 3.5 वर्ष भयो।
हजुर। हजुर।
मभन्दा अघिल्लो कार्यक्रममै त्यो स्वास्थ्यको टेन्डर लागिसकेको म आइसकिसके पछाडि ताकेता गर्दा पनि हाम्रो कन्ट्र्याक्टरले चाहिँ काम नगरेको हुँदा अहिले यति समस्या भयो।
हजुर।
र अब त्यसमा कन्ट्र्याक्टरसँग भर्खरै पनि कुरा हुँदाखेरि हामी पैसा चाहिँ सङ्घ सरकारले पैसा छुट्याइदियो भने हामी काम गरिहाल्छौँ भन्ने खालको अब भाँडछल खालको कुराहरू पनि छ होइन।
हजुर। हजुर। ए हजुर।
त्यो भएको हिसाबले
अनि अब शिक्षामा हाम्रो सामुदायिक विद्यालय भवनहरू कति छन्? यो 2 वर्षमा केही सामुदायिक विद्यालय भवनहरू केही बनाइयो कि, कति कक्षा कोठाहरू थपियो? यो वर्ष के छ यो शिक्षाको भवन संरचनामा अवस्था?
शिक्षाको सन्दर्भमा अब हाम्रो माविहरू 10वटा छ होइन, अरू पर्याप्त मात्रामा संरचना त छैन।
हजुर। हजुर।
जस्तै हामीसँग एउटा नमुना विद्यालय छ, नमुना विद्यालय एउटा कार्यक्रम चलिरहेको छ, त्यो बन्यो।
हजुर। सामुदायिक विद्यालयहरू टोटल कति छन्?
अब हाम्रो 45वटा सामुदायिक विद्यालय छ।
हजुर।
केही चाहिँ विद्यालयहरू विद्यार्थीको सङ्ख्या कम भएको कारणले हामी अहिले अलिकति नीति पनि बनेको छैन हाम्रो शिक्षा नीति र शिक्षा नीति बनाउने तयारी अवस्थामा छौँ र केही मर्ज पनि गरेर चाहिँ लानुपर्छ कि भन्ने खालको कन्सेप्टहरू चाहिँ बसेको छ।
हजुर। हजुर। हजुर।
45वटा विद्यालयहरूलाई अलिकति विद्यार्थी सङ्ख्याको हिसाबले विद्यार्थी सङ्ख्या नपुगेको कारणले मर्ज गर्ने कि भन्ने पनि छ।
हजुर।
तर के छ भने हाम्रो अलिकति विकट भौगोलिक हिसाबले चाहिँ समस्या भएको कारणले तपाईँको मर्ज गर्नलाई यस्तो अप्ठ्यारो भयो, अप्ठ्यारो हुन्छ।
हजुर। हजुर।
तपाईँलाई खोला तरेर विद्यार्थी सानो बच्चाहरू भनौँ, तपाईँलाई इसिडी बाल कक्षाकै विद्यार्थीहरू चाहिँ तपाईँलाई खोला तरेर टाढासम्म विद्यालय धाउनु पर्ने स्थिति छ र हामीले चाहिँ आवश्यक विद्यालय पनि खडा गर्ने हो कि भन्ने सोचका साथ चाहिँ एक खालको अगाडि बढाइरहेका छौँ, मानसिकता चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। तर यो हामीलाई बजेट र भौगोलिक विकटताको कारणले यो चुनौती चाहिँ अलिक अलिक चुनौती थपिएको छ।
हजुर। हजुर। अनि यो शिक्षाका दरबन्दीहरू स्थानीय स्रोतबाटै थेग्न पर्ने कति सङ्ख्यामा के त्यस्तो के छ?
हाम्रो शिक्षामा दरबन्दी अब अधिकांश दरबन्दी त हाम्रो माविहरूमा धेरै प्रस्तावित माविहरू छ। त्यसो भएको हुनाले हामीले केही साझेदारी स्रोत प्रदेशहरूसँगको अनुदानमा पनि केही साझेदारी स्रोतहरूमा 6 जना शिक्षकहरू र अरू चाहिँ विद्यालयले आन्तरिक स्रोतबाट पनि केही केही शिक्षकहरू चाहिँ व्यवस्थापन गर्नुभएको छ र त्यो चुनौती छ।
हजुर। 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 हजुर।
र अब हामीले दरबन्दी पुरा गरेर प्रस्तावित माविहरूमा अहिले दरबन्दी दिने अवस्था देखिएन। हामीले एक दुई पटक पहल चाहिँ गर्ने प्रयत्न गऱ्यौँ, दरबन्दीको कारण पनि अलिकति शैक्षिक क्षेत्रमा समस्या आएको
अब अनि कृषिको चाहिँ पहिचान हाम्रो टेम्केमैयुङको उत्पादन, खास गरी फलफुल तरकारीहरूमा हाम्रो पहिचान हो, 1 नम्बर 2 नम्बर भन्ने त्यस्तो केही कुरा छ?
हो। हाम्रो कृषिमा तपाईँको चाहिँ अब हामी कृषि र पर्यटनलाई टेम्केमैयुङले तपाईँले जोडेर अगाडि लगेको छ र हाम्रो स्लोगनै छ, हाम्रो नारै छ है, हामी कृषि पर्यटन चाहिँ हामी जोडेर अगाडि जान्छौँ। जहाँनिर हामी तल फलफुलको हिसाबले अहिले भनौँ, हामीसँग 9वटा वडा हो। 9वटा वडामध्ये स्थानीय तहहरूमा हाम्रो भोजपुरको 9वटा तपाईँको चाहिँ वडामा उत्पादन हुने भनेको सुन्तला उत्पादन हुने भनेको हाम्रो पालिका मात्रै हो।
हजुर। हाम्रो के के पकेट क्षेत्रहरू केही छन्?
हामी
Zone, super zone, block, pocket क्षेत्रहरूको अवस्था के छ?
सुन्तला हाम्रो चाहिँ पकेट एरिया छ। सुन्तला हाम्रो 9वटामा त छैन, तर अहिले हामी क्रमशः 9वटामा सुन्तलालाई पकेट क्षेत्र बनाउन तयारीमा छौँ।
9 वटैमा। हजुर। हजुर। ए
कुनै चाहिँ हामीले गरेका छैन।
हजुर।
र
सुन्तला पछिको अरू पहिचानहरू के छ हाम्रो कृषिमा?
कृषिमा हाम्रो अरू तपाईँलाई हामी त्यो कोसे बालीको कुरा गरौँ।
कोसेबाली।
हजुर, हामीसँग दाल, भटमास त्योभन्दा अनि अर्को हाम्रो लेखाली राजमा भनेर हामीले यसलाई अब हामी भर्खरै यो सालबाट प्याकेजिङ गर्न सक्छौँ कि भनेर प्र्याक्टिसमा छौँ।
हजुर।
जहाँनिर अहिले तपाईँलाई भनिहालौँ, हाम्रो कृषिलाई र कृषि उत्पादनको लागि चाहिँ बजारीकरण उत्पादनको लागि चाहिँ उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्नको लागि पालिकासँग समन्वय गरेर पालिकाभित्र हामीले चाहिँ सहकारी चाहिँ गठन गरिसकेका छौँ।
हजुर। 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 हजुर।
9वटा वडाभित्रको छाता संस्थाको रूपमा हामी सहकारी गठन गर्दैछौँ र त्यो चाहिँ हामीले दर्ता प्रक्रिया प्रारम्भिक तपाईँलाई चाहिँ दर्ता प्रक्रिया चाहिँ हामीले गरिसकेका छौँ।
हजुर। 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 हजुर।
त्यसको भूमिका कस्तो रहन्छ भने त्यो सहकारीले कसैले चाहिँ फलफुल हेर्छ, एउटा एक सदस्य, जो कि एउटा सदस्य भनेको चाहिँ कुनै गाउँ कुनै वडाको सहकारीको प्रतिनिधित्व गर्ने सदस्य चाहिँ त्यहाँनिर चाहिँ पालिकाको छाता सङ्गठनमा सहकारीमा रहन्छ।
हजुर। हजुर। हजुर।
त्यो इभन त्यो चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ सहकारी कृषिलाई उत्पादनलाई हेर्ने र बजारसँग जोड्ने कै लागि मात्रै त्यो सहकारीको चाहिँ काम मात्रै त्यति हुन्छ।
हजुर। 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 अब थप यहाँले कृषिको बजारीकरणमा जुन दायित्वको दृष्टिकोणबाट देखिरहनु भएको छ, त्यसमा थप बजारीकरणलाई हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, चिस्यान केन्द्र अथवा कृषि एम्बुलेन्स, यो सवालमा हाम्रो के के अवधारणा र अभ्यास भइरहेछ?
हामीले सुरु वर्षमै मैले अब तपाईँलाई चाहिँ चिस्यान केन्द्रको कुरामा चिस्यान केन्द्रको हामीले डिपिआर तयार गरेका छौँ र हामीले स्थानीय चाहिँ पालिकाको बजेटबाट त्यो संरचना बनाउन नसक्ने परिस्थिति भएको कारणले हामीले सङ्घ र प्रदेशमा हामीले चिस्यान केन्द्रको लागि
हजुर।
कार्यक्रम माग गरिराखेका छौँ। हामीले डिपिआर तयार पारेका छौँ, जहाँनिर हामीसँग सिजनेबल चिजहरूलाई चाहिँ कोल्ड स्टोर गरेर हामी 2 महिना 3 महिना पछाडि बेसिजनमा निकालियो भने, जस्तै हामी सुन्तलाको कुरा हामीसँग किवी प्रशस्त हाम्रोमा उत्पादन हुन्छ होइन, तपाईँको हाम्रोमा अन्य सागसब्जीको कुरा आलु हाम्रोमा राम्रो उत्पादन हुन्छ।
हजुर।
ती चिजहरूलाई चाहिँ सिजनमा हामी कोल्ड स्टोरमा राखेर हामी 2-3 महिनापछि अलिकति सिजन अफ भइसके पछाडि मूल्य पाउने समयमा चाहिँ निकाल्ने भन्ने उद्देश्यका साथ हामीले कोल्ड स्टोरको डिपिआर सम्पन्न गरेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यसलाई बजारसम्म लानको लागि हामीसँग अब अलिकति मध्य पहाडी हाइवेमै भयो हाम्रो चाहिँ फेरि टेम्केमैयुङ गाउँपालिका भोजपुरको तपाईँ यो मध्य पहाडी राजमार्गको केन्द्र भएर आएको हुनाले सहज
हजुर। हजुर। हाम्रो हाट बजार र कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्रहरूको अवस्था के के छ?
हो।
कतिवटा छ?
हाम्रो एउटा तपाईँलाई हाम्रो 9 नम्बर वडा पानधारे एउटा चाहिँ त्यो पर्यटकीय क्षेत्र पनि हो। त्यहाँनिर पुरानो उहिले तपाईँलाई चाहिँ परापूर्व कालदेखि नै एउटा चाहिँ पानधारे तृतीय बजार भन्ने लाग्थ्यो र त्यसलाई अहिले हामीले भर्खरै पनि यसको चाहिँ संरचना बनाउनको लागि डिजाइन गरेर डिपिआर गरेर हामीले सहरी विकासमा भए नभए पनि गरे नगरे पनि होइन, हाट बजार सङ्कलन केन्द्रदेखि बिक्री केन्द्रसम्म त्यहाँनिर चाहिँ एउटा डिपिआर बनाएर हामी सहरी विकासलाई अब भर्खरै मन्त्रीज्यूलाई पनि बधाई पनि दियौँ, भेट्यौँ।
हजुर। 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 हजुर।
तर अलिक समय पछाडि आउनुहोस्, अहिले हामी अध्ययन गरिरहेछौँ।
हजुर।
त्यो क्राइटेरियाहरूभित्र पऱ्यो भने त्यो चाहिँ अहिले हामी कृषिमा जोडिनै पर्छ, बजारसँग जोडिनै पर्छ, अब उत्पादनसँग जोडिनुपर्छ र यो खालको कार्यक्रम चाहिँ राम्रै हो।
हजुर।
र यो मापदण्डभित्र पऱ्यो भने अलिक समय पछाडि भदौको दोस्रो हप्ताभित्र आउनुहोस् भन्ने सम्मको कुरा भएको छ।
हजुर।
र अर्को सप्तमी बजार हाम्रो पालिकाको केन्द्रमा त्यो परापूर्व कालदेखि र त्यहाँ चाहिँ हाम्रो कृषि उपज वस्तुहरू नै उत्पादन भएको चिजहरू त्यहाँनिर हाट बजारमा बिक्री गर्ने गरिन्छ।
अब हजुर। हजुर। अब हाम्रो पर्यटकीय उत्थानका सवालमा यहाँले खेलेको भूमिका र पर्यटकीय पहिचानका गन्तव्यहरू, खास गरी प्राकृतिक गन्तव्य, धार्मिक गन्तव्यहरूको चाहिँ हामीलाई पहिचान दिने टेम्केमैयुङलाई अलिकति बताइदिनुहोस्।
हाम्रो 100 गन्तव्यमा परेको हाम्रो मुन्दुम पथमार्ग अहिले राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषयमा छ र निकट भविष्यमा हामी 2025 सन् 2025मा चाहिँ भ्रमण वर्ष 2025 मनाउने, जो कि त्यो टेम्केमैयुङ मात्रै पर्दैन, त्यो भूगोल अलिकति टेम्केमैयुङ अनि खोटाङको केही चाहिँ पालिकाहरू उता सङ्घसभासम्मले पनि छुने भएको कारणले सबै बसेर हामीले एउटा निर्णय गरेका छौँ र पर्यटन वर्ष 2025 चाहिँ भ्रमण वर्ष मनाउने हो कि 1 लाख पर्यटक चाहिँ आन्तरिक या बाह्य होस्, 1 लाख पर्यटक त्यो मुन्दुम पथमार्गमा भित्र्याउने भन्ने लक्ष्यका साथ एउटा कार्यक्रम अगाडि बढेको छ।
हजुर। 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 हजुर।
जहाँनिर हाम्रो टेम्के डाँडा चाहिँ पुरानो बजार हो, त्यो धार्मिक हिसाबले पनि त्यति बेला तपाईँलाई त्यस्तो डाँडा तपाईँको चाहिँ एउटा पहाडको बस्तीहरू बिचमा 3100 मिटरको उचाइमा डाँडा छ तपाईँको।
हजुर। हजुर।
त्यो चाहिँ उहिले परपूर्वकालबाट त्यसलाई धार्मिक हिसाबले पनि त्यहाँनिर मेला लाग्थ्यो, जहाँ बाला चतुर्दशी र रामनवमीको अवसर पारेर।
हजुर।
र त्यस्तो डाँडाहरू चाहिँ मुन्दुम पथमार्ग अहिले हामी डाँडै डाँडै हिम श्रृङ्खलाहरू हेर्दै हिँड्ने पथमार्ग छ।
हजुर। अब पर्यटकीय विकासका लागि त्यहाँ जस्तो होटल, रेस्टुरेन्ट अथवा होमस्टे, रिसोर्टहरूको चाहिँ अवस्था, बाहिरबाट पर्यटक धेरै गयो भने तिनीहरूलाई चाहिँ थाम्ने चिजहरूको अवस्था के छ?
हामीसँग होमस्टेहरू छ र
कतिवटा स्पोटमा,
हाम्रो दुईवटा स्पोटमा हाम्रो पालिकाभित्रको भूगोलभित्र हाम्रो होमस्टे चाहिँ अब तपाईँलाई चाहिँ अलिकति फेरि यसलाई होमस्टेमा सुरुमा होमस्टेको कन्सेप्टमा भयो, अहिले अलिकति हामीले त्यसलाई होमस्टे भन्नको लागि तपाईँलाई अलिक रिसोर्टतिर, रिसोर्ट टाइपकोतिर डाइभर्ट भयो।
कति कति घरधुरीहरूमा?
जस्तो त्यहाँ नै अब हाम्रो पर्यटकहरूको डिमान्ड अनुसार होइन, पर्यटकहरू खालखालको पर्यटकहरू आउनुहुन्छ अनि उहाँहरूको डिमान्ड अनुसारको अब चाहिँ होटल हाम्रो रिसोर्टले व्यवस्थापन गर्दै लाँदा अहिले हाम्रो गोठेसिङ होमस्टे भन्दा भन्दै त्यसलाई लगभग त्यो मापदण्ड भन्दा बाहिर गएर त्यो रिसोर्टको जस्तो खालको चाहिँ स्थितिमा हाम्रो त्यो होमस्टे पुगेको छ।
ठिक छ, जे रह्यो। हजुर। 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 हजुर।
र अर्को हाम्रै भूगोल पर्छ हाँसपोखरी मैयुङ, त्यहाँनिर चाहिँ एउटा समुदायले चलाउनु भएको छ।
हजुर।
हामीसँग दुईवटा होमस्टे हो, उहाँ चाहिँ पक्कै होमस्टे खालकै छ। तपाईँलाई हाँसपोखरी मयुङ डाँडा भनेको 3300 मिटर हाइटमा छ अनि त्यसको अलिकति अगाडि हाम्रो हाँसपोखरी, हाम्रो टेम्के मयुङ मेरुङ यो डाँडाहरू हाम्रो जहाँ हिम श्रृङ्खला हेर्दै हिँड्ने पथमार्ग, अनि त्यहाँ चाहिँ हाम्रो समुदायले चलाएको होमस्टे छ।
हजुर। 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 हजुर।
दुईवटा होमस्टे छ, अरू गोठी स्टेहरू हाम्रो पर्याप्त मात्रामा गोठी स्टेहरू छ।
हजुर। हजुर। अनि यो माउन्ट एभरेस्टसित हाम्रो टेम्केमैयुङको सम्बन्धलाई अलिकति छोटोमा बताइदिनु न, के छ हाम्रो नजिकै भएको हुनाले त्यसको पर्यटकीय हिसाबले यसले लाभ लिन सक्ने?
माउन्ट एभरेस्टको कुरा गरौँ त माउन्ट एभरेस्ट अलिकति हामीसँग रिलेटेड त्यत्रो रहँदैन। टेम्केमैयुङको भूगोलबाट देखिने मात्रै हो त्यो। हामी टेम्केमैयुङको भूगोलबाट पदयात्रा गर्दाखेरि माउन्ट एभरेस्ट देखिने हो।
ए
अर्को तपाईँलाई साल्पा नजिक छ, समथिङ तपाईँलाई हवाई दूरी भनेको समथिङ 50 किलोमिटर समथिङ छ कि भन्ने अब कसै रिसर्च गरेको जस्तो लाग्छ।
एरियल डिस्टेन्सको हिसाबले त नजिक छ नि। हजुर। अब यहाँको टेम्केमैयुङ पालिका मुकामको चाहिँ नाम के हो, ठाउँ के हो, ठाउँको नाम,
हाम्रो टेम्केमैयुङ पालिकाको अन्नपूर्ण, अन्नपूर्ण भन्छ, दिल्पा अन्नपूर्ण।
मुकाम जुन भएको ठाउँको नाम? अनि त्यहाँनिर हाम्रो जो बस्ती क्लस्टर कति घरधुरी अथवा कति पपुलेसन छ?
हाम्रो लगभग 15,000 जनसङ्ख्या पालिकाको।
होइन, त्यो त सिङ्गो पालिकाको भयो, जुन मुकाम पालिका मुकामको भएको जुन ठाउँ छ नि, त्यहाँको चाहिँ बस्तीको क्लस्टरको पपुलेसन अथवा घरधुरी कति छ?
हजुर, पपुलेसन हाम्रो 1300 समथिङ जनसङ्ख्या हो।
ए हजुर।
त्यो वडा चाहिँ अब 3 नम्बर वडाभित्र पर्छ।
ए हजुर। ए
3 र 4 को चाहिँ लगभग 3-4 नम्बर वडाको सेन्ट्रलाइज जस्तो।
हजुर। यो बस्ती क्लस्टर या बजार पछाडिको अर्को दुईवटा पोइन्ट जुन छ नि, अझ अर्को बजार भएको नाम के छ?
त्यसको आसपासमा त त्यस्तो बजार त खासै उता छैन।
आसपास नभए पनि यसबाट होइन
हाम्रो सदरमुकामबाटै हामी घोचुर सदरमुकामबाट हाम्रो 28 किलोमिटर हो होइन, त्यो भनेको त मध्यपहाडी 28 किलोमिटर हाइवे भनेको नजिकै हो।
28 किलोमिटर।
त्यो पनि अलिअलि बाटो घुमेको हुनाले माथि माथि हो भने त तपाईँलाई अब धेरै 4 कोस भन्छ नि पहिला, कोसको हिसाबले 4 कोस मात्रै हो।
यसको नजिकको अर्को बजार या क्लस्टर भनेको सदरमुकाम नै हो।
हो, सदरमुकाम, हाम्रो सदरमुकाम नै हो।
त्यस पछाडि लास्ट थर्ड अर्को पोइन्ट जो अलिकति बस्ती अथवा क्लस्टर भएको चाहिँ
अर्को हामी हजुर अर्को भनेको हाम्रो चाहिँ अर्को धनकुटा, धनकुटा त्यहाँबाट त धरान इटहरी विराटनगरै हो।
ए ए हजुर
त्यसपछि हाम्रो अहिले चाहिँ हाम्रो बजार चाहिँ हामीले बनाउनु खोजेको चाहिँ हामीले काठमाडौँलाई पनि बजार बनाउन खोजिरहेका छौँ।
हजुर
हाम्रोमा उत्पादन भएको चिजहरूलाई नबिग्रिने चिजबाट सुरु गरौँ। काठमाडौँमा हाम्रो मान्छेहरू अत्याधिक बस्नु भएको छ र हामीले एक दुई पटक हामीले चाहिँ काठमाडौँ बस्नुहुने हाम्रो अग्रजहरू होइन, अलिकति बुद्धिजीवी लगायतदेखि लिएर हाम्रो सरकारवालाहरूसँग पनि हामीले बसिरहेछौँ।
हजुर हजुर हजुर
र भर्खरै मात्र यहाँनिर एउटा टेम्केमैयुङको एउटा सरकार समाजको रूपमा पनि प्रारम्भिक समितिको तयार गरौँ।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो टेम्केमैयुङ गाउँपालिकाको विकास समृद्धिसँग जोड्नको लागि त्यो बनाऊँ भनेर भर्खरै मात्र हो नि यसको हामीले सुरुवात गरेको छौँ।
हजुर हजुर। अब अलिकति यहाँ हामी कार्यक्रमको अन्त्यतिर आउन लागेको छौँ। यहाँले सरोज बस्नेतले नेतृत्व गरिरहँदा चिरकाल पर्यन्त सबैले सम्झिने बेस्ट प्र्याक्टिसेस, असल अभ्यासहरू जो भलै भौतिक विकास नहोला, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा छोटोमा बताइदिनु न।
मेरो परिकल्पना कस्तो छ भने मैले सुरुमै भन्ने, म चुनाव उठ्दाखेरि पनि भनेको कुरा, जहाँनिर हामी विकासको पूर्वाधार भन्ने कुरा भनेको तपाईँलाई अटोमेटिक बिस्तारो हुँदै लाने र गर्दै लानुपर्छ, त्यो छँदैछ। त्यो सँगसँगै तपाईँ टेक्नोलोजीको कुराहरू छ, हरेक कुरा तपाईँलाई चाहिँ प्रयोग गर्नुपर्ने। जस्तै तपाईँ यो टेलिभिजनमा धेरै क्यामेरा होइन, क्यामेरा त्यस सँगसँगै तपाईँलाई इन्टरनेटको कुरा आयो, तपाईँलाई त्यो सँगसँगै चाहिँ अन्य विभिन्न विद्युतको कुरा आयो, हरेक कुरा आयो है। यी यावत कुराहरू मैले उहाँ भन्ने गरेको। हामीसँग धेरै कुराको सेवा सुविधाहरू विकासको चाहिँ संलग्नता हुँदै जाँदाखेरि ती कुराहरूलाई चाहिँ प्रयोग गर्न सक्ने हैसियतको हामी बन्नुपर्छ। त्यो बन्नको लागि हामी कृषि र पर्यटनै हो। जहाँनिर हामी गाडी आयो, गाडीको चाहिँ चढ्छौँ, गाडीको भाडा तिर्न सकेनौँ, त्यो विकास म मान्दिनँ भनेको छु मैले। जहाँनिर हामी टेलिफोन आउँछ, हाम्रोमा इन्टरनेट आउँछ, त्यसको चाहिँ तपाईँलाई बिल तिर्न नसक्ने भयो भने हामीले विकास मान्दैनौँ।
हजुर।
विद्युत बाल्छौँ, विद्युतको पनि ट्याक्स त तिर्नु पऱ्यो, बिल त तिर्नु पऱ्यो, ती तिर्न सक्ने हैसियतको बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। र त्यो मान्यता केबाट हुन्छ?
आय अर्जन।
आय आर्जन लिनु पऱ्यो, जहाँनिर उत्पादनमा जोडिनुपर्छ होइन, उत्पादनमा जोडिनुपर्छ, उत्पादनमा आत्मनिर्भर हुनुपर्छ, सँगसँगै उत्पादन गरिसकेको चिजहरूलाई चाहिँ बजारसम्म लाने र बिक्री गरेर आम्दानीको स्रोत बनाउनुपर्छ।
अन्त्यतिर।
अनि कृषि र अनि त्यो चाहिँ के हो त, हाम्रो उत्पादन भएको चिज हाम्रो मुन्दुङ पदमार्ग पर्यटक क्षेत्रमा नै खपत धेरै चिज पुगिरहेको छैन, अहिले पनि पुगेको छैन। र त्यहीँनिर खपत हुने गरी पर्यटकहरू अब बिस्तारै वृद्धि भएको भएको छ, हामीले उत्पादन गरेको चिज खुवाउन सकेका छौँ।
हजुर।
त्यसो हुनाले अन्तमा टेम्केमैयुङ गाउँपालिका कृषि र पर्यटनसँग जोडेर हामी पशुपालनमा जोड्नलाई अहिले अब पुगिसकेका छौँ।
हजुर।
हामी डेरी खोल्ने अवस्थामा छौँ।
हजुर। हजुर।
हामीले लगभग घाँसको पोसिलो घाँसहरूको नर्सरीको स्रोत केन्द्र तयारी गरिसकेका छौँ।
हजुर। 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 हजुर।
यो सालबाट सबैले घाँसहरू लाउँदै हुनुहुन्छ र आउने सालबाट तपाईँलाई हामी उन्नत जातको गाई, उन्नत जातको भैँसी चाहिँ पालिसकेपछि हामी डेरी स्थापना गर्छौँ। त्यहाँनिर चाहिँ हाम्रो आम्दानी स्रोतहरू चाहिँ सिर्जना गर्छौँ।
अब अन्तिममा यहाँले जाँदा जाँदै मैले सोध्न छुटाएको, यहाँले भन्न खोजेको केही विषय भए अथवा सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत कसैलाई केही भन्न खोजेको विषय छ भने पनि भनिदिनु न।
हजुर, होइन, किन नहुनु, तपाईँको अब हामी स्थानीय सरकार सबभन्दा चाहँदाखेरि काम गर्न सक्ने सरकार र त्यो चाहिँ तपाईँलाई जनताले प्रत्यक्ष मोनिटरिङ गर्ने सरकार त्यो भएको कारणले र हामी जस्तो इच्छा शक्ति भएको चाहिँ अध्यक्ष छु म, होइन, जनप्रतिनिधि छु।
हजुर। हजुर।
मैले भने अघि भने हामी के हो त खास कुरा विकास भनेको के हो, त्योमा जानुपर्छ। जहाँनिर तपाईँको चाहिँ दिगो विकासको निमित्त
हजुर।
हाम्रो स्थानीय उत्पादनलाई नै जोड दिनुपर्छ, किनभने हाम्रो चाहिँ पालिका अलिक उर्वर पनि छ क्या उत्पादनमा।
हजुर।
त्यसो हुनाले अब म सङ्घ सरकारसँग अलिकति जोडेँ। हामी सङ्घीय सरकारले वित्तीय समानीकरण बजेट
हजुर। हजुर। हजुर।
होइन, अलिकति क्षेत्रगत हिसाबले आम्दानी अब हाम्रो त पहाड हो, आम्दानी स्थानीय आम्दानी अलिक कम हुन्छ, त्यो हेरेर अलिकति चाहिँ पर्सेन्टेज बढाइदिने भने हामी विकासको लागि यसरी तपाईँले अघि सोध्नुभयो काठमाडौँ आउनुको उद्देश्य हामी सिंहदरबार आउनु नपर्ने वातावरण बन्यो भने हामी त्यहाँनिर अलिकति सङ्घ सरकारले स्थानीय तहले कामको आधारमा, मूल्याङ्कनको आधारमा काम कस्तो गरेको छ भन्ने मोनिटरिङको आधारमा बजेट वित्तीय समानीकरण हस्तान्तरण गर्ने नै हामी काम गरेर देखाउँछौँ।
हजुर। हजुर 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 हजुर। यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँलाई हामीले निम्ता गरे अनुसार यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धन्यवाद पनि। र यहाँका पालिकावासी सुखी र समृद्ध हुन्, यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँलाई धन्यवाद छ।
धन्यवाद इन्द्रजी, तपाईँले यहाँसम्म अब निम्तो गरेर पटक पटक अब म अलिकति यो अब हामी अलिक टाढोबाट आएको हुनाले धेरै काम भएको कारणले अब समय समयमा दिन सकिनँ, तथापि पनि अब तपाईँले यो निम्तो गरेर तपाईँको स्टुडियोसम्म आएर केही कुरा आफ्नो राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद भन्दै अन्तमा म फेरि पनि भने दिगो विकासको आधार चाहिँ हामीले
हजुर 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 हजुर
20, 25, 30 वर्ष देखिने गरी अलिकति शिक्षाको कुराहरू छुटो, त्यो शिक्षा नै हो भन्ने कुरा चाहिँ अब हाम्रो पालिकाले मैले ठानेको छु।
हजुर हजुर
त्यसरी शिक्षा क्षेत्रलाई अगाडि बढाउन खोजिएको छ।
हजुर
दिगो विकास चाहिँ शिक्षै हो भनेर र तत्कालीन हिसाबले कृषि र पर्यटन नै टेम्केमैयुङ गाउँपालिकाको विकासको मूल आधारको रूपमा स्थापित गर्ने लक्ष्यसहित अगाडि बढेको छौँ।
हजुर हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सरोज बस्नेत, भोजपुरको टेम्केमैयुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा यहाँहरूमाझ उहाँ जस्तै पात्र र कुराकानी लिएर आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।